उहाँका केही सकारात्मक कामहरू पनि छन्, त्यसको हामी प्रशंसा गर्छौँ। तर उहाँले एउटा उद्योग विरोधी नीति जो पहिलादेखि नै लिँदै आउनु भएको थियो, त्यो एउटा प्रतिशोधको रूपमा सत्तामा गइसकेपछि उहाँले प्रतिशोधको रूपमा उद्योगहरूको बिजुलीको लाइन काट्नु भएको छ। हामी लिबरलहरू उद्योग धन्दा कल कारखाना कुनै पनि मूल्यमा बन्द हुनु हुँदैन भन्ने मान्छे हो। हाम्रो बेसिक फिलोसफी हो यो। साथीहरूलाई लाग्न सक्छ बिजुलीको रकम नतिरेपछि त काटिहाल्छ नि लाइन, तर हामी त्यसो भन्दैनौँ। सार्वजनिक संस्थान हो नेपाल विद्युत प्राधिकरण, यो कुनै एउटा निजी कम्पनी होइन, यो कुलमानजीको कम्पनी होइन, देशको सम्पत्ति हो, नेपाली जनताको सम्पत्ति हो। यदि कसैले बिजुलीको पैसा तिर्न सक्दैन भने त्यसलाई घाँटी अठ्याएर लिन पाइँदैन, किनकि त्यो राज्यको सम्पत्ति हो, त्यो साझा सम्पत्ति हो। सक्नेले तिर्छन्, नसक्नेले तिर्दैनन्। जस्तै अस्पतालमा तपाईँ पैसा तिर्न सक्नेले महँगो बेड लिएर बस्छन्, पैसा तिर्न नसक्नेले सस्तो बेडमा बस्छन्, तर उपचार त सबैको हुन पाउँछ नि। त्यसैले हामी लिबरलहरूले हाम्रो बेसिक फिलोसफीले के भन्यो भने, हाम्रो सिद्धान्तले के हो भने, हामी कुनै पनि मूल्यमा, कुनै पनि नीतिमा उद्योग धन्दा कल कारखाना बन्द गर्ने कुरोका हामी विरोधी हौँ। त्यसैले हाम्रो पहिलो दृष्टिमै ऊर्जा मन्त्री गलत हुनुहुन्छ। म तपाईँलाई दोस्रो कुरो राख्छु र कुलमानजीलाई एउटा प्रश्न पनि गर्न चाहन्छु म। कुलमानजी होटलमा जानुभयो, 300 रुपियाँ पकेटमा थियो, भात खान जानुभयो। उहाँले मलाई 300 रुपियाँ पर्ने खाना देऊ भनेर माग्नुभयो, तर पसलेले खुरु खुरु 84 व्यञ्जन ल्याएर दियो र 3000को बिल त्यसै दियो। अब कुलमानजीलाई प्रश्न आयो, तपाईँ 300 रुपियाँको खाना मगाएर खान बस्नुभयो, 3000को बिल साउजीले पठाएर के भन्नुभयो, तैँले त खाइसकेका छस् त। कुलमानजी अब तपाईँ 300 तिर्नुहुन्छ कि 3000 तिर्नुहुन्छ? फल्ट कसको हो? अहिले मैले ठ्याक्कै यही स्थिति देखेको छु। उहाँले बिजुली पठाइदिनु भयो, मागे पनि छैन, मागेको नियमित बिजुली 8 रुपियाँ युनिटको दरले मागेको बिजुली उहाँहरूले युज गर्नु भएको छ, तर पछि बिल जाँदाखेरि 18 रुपियाँ युनिटको दरले बिल पठाइदिनु भयो। के भनेर पठाइदिनु भयो भने त्यहाँ त डेडिकेटेड लाइन छ, त्यसैले तिमीहरूले बढी पैसा तिर्नुपर्छ। त्यो युजरलाई डेडिकेटेड भन्ने थाहा नै छैन। अनि राज्यले झुक्क्याएर बिल बनाउन पाउँछ? नम्बर अरू व्यक्तिले फ्रड गर्न पाउँछ, राज्यले फ्रड गर्न पाउँदैन। व्यक्तिले झुक्क्याउन पाउँछ, उनलाई कानुनी कारवाही हुन्छ। राज्यले झुक्क्याउन पाउँदैन, राज्यले ठग्न पाउँदैन, फ्रड गर्न पाउँदैन, गभर्मेन्टले ठग्न पाउँदैन। तर कम्युनिस्ट समाजवादी संस्कार बोकेका, कम्युनिस्ट संस्कार बोकेकाहरू ठग्नै जाने यिनीहरूले। कुलमानजी पनि एउटा हार्ड कोर कम्युनिस्ट हो, उहाँ पल्लो भित्तामा पुगेको कम्युनिस्ट हो। त्यसैले उहाँले यो जालसाजीको कुरो, हिपोक्रेसीको कुरो उहाँले जानेको छ। हामीले उहाँलाई सचेत मात्रै गराएको हो, तपाईँ कम्युनिस्ट विचार राख्नुहोस्, हामीलाई त्यो कुनै सरोकार छैन। तर तपाईँको कम्युनिस्ट सिद्धान्तले नेपाली जनताको रोजगारी खोसियो भने त्यसको जिम्मा कुलमानजीले लिने हो। आज 20,000 मान्छेले रोजगारी पाइरहेका छन् ती उद्योगहरूमा, अनि बिजुली काटिएर उद्योग बन्द भएपछि 20,000 मान्छेको रोजगारीको ठेक्का कसले? कुलमानजीले लिने हो। अनि त्यसमा आश्रित परिवारको ठेक्का कसले लिने हो? त्यो जिम्मा कसले लिने हो? यस्तो बेरोजगारीको समस्या छ नेपालमा। रोजगारी पाइरहेको संस्थालाई बन्द गरिदिएपछि अनि देश बन्छ? तपाईँहरू जेएनजीको मन्त्री, जेएनजीले के उद्योग बन्द गरेर गर्नुपर्छ भनेर आन्दोलन गरेको हो? कुन मान्छेले उत्तर दिनु परेन परेन? म सुन्दैछु, हामीले बिजुलीको महसुल अरूले तिर्ने, उद्योगले चाहिँ किन तिर्नु पर्दैन हो? ती उद्योगहरूले बिजुलीको महसुल नतिरेका होइन, नियमित रूपमा पाउने जुन बिजुली हो त्यो उहाँहरूले तिरिरहनु भएको छ। जुन एक्स्ट्रा बिजुली उहाँले 18 रुपियाँको दरले, 20 रुपियाँको दरले, जुन पर मिनटको दरले बिल पठाउनु भएको छ, त्यो मात्रैमा विवाद हो।
अनि 2 अर्ब रुपियाँ उठाउन बाँकी छ भनेर उहाँले भन्नुभएको छ। 2 अर्ब उठाउन बाँकी छ, ती उद्योगहरूको बिजुली काट्दाखेरि 2 अर्ब उठाउन बाँकी हो भनेदेखि अहिले त ती उद्योग बन्द हुँदा त प्रत्येक दिन 2 अर्बको सामान त आयात भयो त। त्यसो भए कुलमानजीलाई भारतीय एजेन्ट भन्दा के फरक पर्यो त? भारतीय दलाल भने के फरक पर्यो त? उहाँहरूले अर्कालाई दलाल भन्नु हुने, भारतीय दलाल, अमेरिकी दलाल भनेर भन्नु हुने, अनि नेपालका उद्योग बन्द गरेर 2 अरबका सामान प्रत्येक दिन आयात गर्ने भारतबाट उनी चाहिँ भारतीय दलाल हुन्थ्यो होइन नि त। त्यसो भए सार्वजनिक सम्पत्ति हो यो विद्युत प्राधिकरण, उहाँले व्यक्तिगत जस्तो गर्न पाउनुहुन्छ? निर्देशन दिँदैन फलानाको बिजुली काट, फलानाको बिजुली काट भनेर भन्न पाइन्छ? उहाँ डन हो यो देशको? के हो उहाँ? अन्डरवर्ल्ड हो कि के हो उहाँ? उहाँले उत्तर दिनुपर्छ कि पर्दैन? हामी सुन्दैछौँ अहिले प्रत्येक दिन 6 करोडको बिजुली खपत हुन्थ्यो रे ती उद्योगहरूमा। कति दिनदेखि राजस्व समाप्त गरिदिनु भएको छ उहाँले बिजुली काटेर? त्यसको हिसाब किताब गर्नुपर्छ कि पर्दैन? कुलमानजी, अब 4 महिना बाँकी छ तपाईँ मन्त्री हुने, यो उदण्डता प्रदर्शन नगर्नुहोस्। तत्काल तपाईँ बिजुली जोडिदिनुहोस्। विद्वानको धर्म भनेको झुक्ने हो, फलेको वृक्ष झुक्छ। तपाईँले यदि अहम राख्नुभयो, तपाईँले यदि आत्मसन्तुष्टिको लागि काम गर्नुभयो भनेदेखि you will be the next. हिजो जे भयो जसको प्रभाव रात अर्कोले पनि त्यसै गरेर फेरि अर्को मन्त्री हुन्छ। नेपाल यही हो। हामीले यो 40, 45, 50 वर्षसम्मको राजनीति यिनै आँखाले झलझली हेरेका छौँ भने you will be the next, यदि अहम गर्नुभयो भने। त्यसैले हामीले आग्रह गरेका छौँ, नेपाल लिबरल पार्टीले आग्रह गरेका छ, बिजुली जोडिदिनुहोस्। अब रहेको कुरो 2 अरब रुपियाँ जो उहाँले उठाउन बाँकी छ भनेको छ, त्यो विभिन्न किसिमले उठाउन सकिन्छ। नेगोसिएसन गर्नुहोस्, वार्ता गर्नुहोस्, उद्योगपतिहरूसँग, मजदुरहरूसँग, सरकारसँग, सरकारका मान्छेहरूसँग गोलमेज सम्मेलन आयोजना गर्नुहोस्। 2 अर्बको कुरो त्यो बिजुलीको पैसा उद्योगपतिहरूले तिर्छन्, तिर्नुपर्छ, नतिर्ने सुख पाउँदैनन्। किनभने हामी कहाँ एक्सपोर्ट गर्नु पर्यो भने नि सरकारकैमा पुग्नुपर्छ। हरेक चिज लिनलाई सरकारका नपुगिकन हुँदैन। उद्योगपतिहरू बाहिर जान पनि पासपोर्ट छ, त्यहाँ भिसाको कुरो छ, अनेक कुरो सरकारले इस्यु गर्छ। हो, त्यतिखेर अनेक अन्य उपायहरू छन्, ती उपायहरू अपनाएर त्यो 2 अर्ब रुपियाँ लिन सकिन्छ। तर प्रत्येक दिन 2 अर्ब रुपियाँको आयात हुने गरिकन जुन उद्योगहरू तपाईँ बन्द गरिरहनु भएको छ, त्यो कुनै पनि तर्कले, तपाईँको कुनै पनि सिद्धान्तले त्यसलाई जस्टिफाई गर्न मिल्दैन, जस्टिफाई गर्न सक्दैन। त्यसैले हामीले आग्रह गर्न चाहेका छौँ, यो गलत काम सच्याउनु। केही मान्छेहरूले उनलाई भगवान मान्ने हुनाले हामी त मान्छेलाई भगवान मान्दैनौँ, हाम्रो मान्छेलाई भगवान नमान्ने पार्टी हो, हामी ग्लोरिफाई गर्न जान्दैनौँ। त्यसैले हामीले भन्यौँ, तिमी मान्छे हौ, तिमी मान्छेकै रूपमा मन्त्री भएका छौ, हामी जस्तै खान्छौ, भात खान्छौ, लुगा लाउँछौ, अन्य कर्महरू तिमी गर्छौ, त्यसैले you are a man, you are not a god. म भगवान हुँ भनेर नसोच्नुहोस् तपाईँ। दोस्रो कुरा म तपाईँलाई सम्झाउन चाहन्छु, कुलमानजीलाई सम्झाउन चाहन्छु, तपाईँले नेपाली जनतालाई पर युनिटको दरले कतिमा बेच्नुहुन्छ बिजुली? 12 रुपियाँमा। भारतलाई कतिमा बेच्नुहुन्छ? 7 रुपियाँमा। बङ्गलादेशलाई कतिमा बेच्नुहुन्छ? 7 रुपियाँमा। अब मलाई उत्तर दिनुहोस् त, नेपाली जनताको पानी, नेपाली जनताको स्रोत र साधन नेपालीको, श्रम नेपालीको, लगानी नेपालीको, तर नेपाली जनतालाई 12 रुपियाँ लिनुहुन्छ तपाईँ, भारतीयहरूलाई 7 रुपियाँमा बिजुली बेच्नुहुन्छ र जीएसटी कटाउँदाखेरि 5.5 रुपियाँ पनि पर्दैन। अनि तपाईँ नेपाली जनताको कि विदेशीको?
तपाईलाई यतिखेर मैले तपाई भारतीय दलाल हो भन्यो भने के फिल गर्नुहुन्छ? तपाईलाई अन्याय होला र? तपाई बङ्गलादेशको दलाल हो भन्यो भने के होला? हामी चाहन्छौँ नेपालीको स्रोत नेपाली जनताले उपयोग गर्न पाउनुपर्छ। नेपालीलाई एउटा टुकीमा बाली गरिकन 12 रुपियाँ लिनुहुन्छ तपाईँ, विदेशीलाई 7 रुपियाँमा बेच्नुहुन्छ अनि गर्व गर्नुहुन्छ मैले 14 अरब नाफा गरेँ। अनि त्यो पैसा खोइ? तपाईँ हिँड्ने बित्तिकै हितेन्द्र देव शाक्यजी आउनुभयो र उहाँले के भन्नुभयो? यो त चुर्लुम्म ऋणमा डुबेको छ, त्यसैले मलाई 10 अर्ब लोन चाहियो भनेर सरकारसँग मागे हो कि होइन हितेन्द्र देवले? उहाँ चाहिँ के हो त्यसो भए? तपाईँ महामानव हो भने हितेन्द्र देव शाक्य चाहिँ के हो त? हिजो तपाईँ हुँदाखेरि 14 अरब नाफा भएको कम्पनी तपाईँ हट्ने बित्तिकै 10 अर्ब घाटामा कसरी गयो? हितेन्द्र देवले किन मागे 10 अर्ब सरकारसँग? यो खेल के हो? तपाईँ जस्तै इन्जिनियर हो उहाँ पनि, तपाईँ जस्तै नक्सा बनाउनुहुन्छ उहाँ पनि। के जिन्दगीभरि बाङ्गो टेढो नक्सा बनाएर ठग्या हो तपाईँहरू दुवैजनाले? एउटा माओवादीको भक्त, प्रचण्डको गुलाम, अर्को केपीजीको गुलाम, अनि जनता सधैँ झुक्किएन नि मिल्छ? हामीले केवल प्रतिवाद गरेको हो, चित्त नबुझेको कुरो तपाईसम्म मिडियाले पुर्याइदिन्छ। तपाईँ हेर्नुहोस् यसलाई, सक्नुहुन्छ भने मलाई जवाफ दिनुहोस्, सक्नुहुन्न भने मैले तपाईँको राजीनामा माग्दिनँ अहिले, किनभने मलाई यो देशमा पिस चाहिएको छ। यो देशमा हामी शान्तिपूर्ण ट्रान्सफर्मेसन गर्न चाहन्छौँ। त्यसैले तपाईँ जस्ता एउटा मन्त्रीको, 4 महिने मन्त्रीको मैले राजीनामा मागेर म आफूलाई छोटो कदको पार्न चाहन्न। तपाईँ अगाडि बढ्नुहोस्, तर जनताको हितमा तपाईँले काम गर्न सक्नु भएन भने यसो खोलातिर दुई चारवटा युट्युबहरू लिएर गएर हालेको भिडियो पोस्ट गर्दैमा म भगवान भएँ भन्ठान्नुभयो भने तपाईँको त्यो भ्रम हो। मैले केवल कुलमानजीको एउटा पक्ष आज उजागर मात्रै गरे हो। मलाई यसबाट कसलाई फाइदा हुन्छ कसलाई नोक्सान हुन्छ मलाई ड्याम केयर, मलाई के पनि मतलब छैन। मेरो मतलबको एउटै चिज हो, तपाईँले उद्योग बन्द गर्ने राइट तपाईँलाई कसले दियो? मन्त्रीजीले दुई किसिमले जनतालाई झुक्क्याउनु भयो। पहिला उहाँले भन्नुभयो, भ्रम छर्नुभयो। भ्रम नम्बर 1, रामेश्वरजीको भ्रम म तपाईँहरूको मिडिया मार्फत भन्छु। टुक्रे योजनाको बजेट काटे भनेर भन्नुभयो। किन काट्नुभयो टुक्रे योजनाको बजेट? त्यो विकास निर्माणको थियो। दुईटा पोल नपुगेर पल्लो गाउँमा बिजुली नभए थिएन भने दुईटा पोलको लागि बजेट छुट्टिएको त्यो टुक्रे योजना भनेको। अलिकति एउटा सानो खोलामा कलभट थिएन भने त्यहाँ कलभट हालेर गाडी चलाउनको लागि हो त्यो टुक्रे योजना भनेको। नजिकको स्कुल भत्केको रहेछ भने त्यसको गाह्रो लगाउनलाई हो त्यो टुक्रे योजना भनेको। त्यहाँ परको मन्दिरमा घाँस उम्रेको छ त्यसलाई सरसफाइ गर्नु पर्यो, त्यसको मेन्टेनेन्स गर्नु पर्यो भनेदेखि हो टुक्रे योजना भनेको। अनि सिँचाइका कुलाहरू चल्न सकेन भने, पानी हिँड्न सकेन भने सिँचाइ सफा गर्नलाई हो टुक्रे योजना भनेको। तपाईँले त्यही योजना चाहिँ किन काट्नुभयो? र तपाईँले भन्नुभयो के, मैले टुक्रे योजना काट्दिएँ र काङ्ग्रेस र एमाले गर्ने भ्रष्टाचारलाई रोकेँ। रामेश्वरजी, तपाईँ अहिले पनि निन्द्रामा हुनुहुँदो रहेछ। तपाईँको प्रधानमन्त्री केपीजी होइन, तपाईँको प्रधानमन्त्री शेरबहादुरजी पनि होइन, प्रचण्डजी पनि होइन, तपाईँ माननीय सुशीला कार्कीजीको प्रधानमन्त्रीत्वमा हुनुहुन्छ। तपाईँले इम्प्लिमेन्ट गर्दा फेयर इम्प्लिमेन्ट गरिदिए भए पनि त्यो टुक्रे योजना किन काट्नुभयो? ह्याङओभर के रहेछ तपाईँको? केपीजीको ह्याङओभर। तपाईँ जुरुक्क उभिने बित्तिकै, उठ्ने बित्तिकै केपीजीको अनुहार देख्नुहुँदो रहेछ। त्यहाँ पनि सबैतिर केपीजी देख्नुभयो तपाईँले र टुक्रे योजना काटे भनेर भन्नुभयो। श्रोताहरूलाई गजब लाग्यो त्यतिखेर। ठिक्क गर्यो काङ्ग्रेस र कम्युनिस्टको कार्यकर्तालाई खुवाउँथ्यो, ठिक्क गरेछ यसले। हिजो काङ्ग्रेस र कम्युनिस्टका कार्यकर्ताले खाए हो, तर आज त सुशीलाजी हुनुहुन्छ प्रधानमन्त्री। अनि तपाईँले गरे भइगयो नि त, तपाईँले खुवाउन नदिए, खान नदिए भइगयो नि त। अनि विकास योजनाको पैसा काट्ने, तर तपाईले कर्मचारीले खाने चान्चुन 11 अर्बको रुपियाँ, नेताहरूले खाने तलब, त्यसको विषयमा किन नबोलेको? घटाउनु पर्ने त त्यो थियो नि। तपाईको तलब भत्ता खोइ कुरो गरेको? तपाईले लिनु, तपाईका कर्मचारीहरूले खाने अनावश्यक अनेक किसिमका भत्ताहरूको कुरा गरे खोइ? घट्नु पर्ने त त्यो थियो नि त। घटाउनु भयो तपाईँले, कुलो खन्ने पैसा घटाउनु भयो, स्कुलको गाह्रो लगाउने पैसा घटाउनु भयो र भन्नुभयो सस्तो लोकप्रियताको लागि मैले टुक्रे योजनाको पैसा काटेको। नेपालमा टुक्रे योजना पनि जरुरत छ, किनभने हाम्रो सेन्ट्रलाइज प्लानिङ इकोनोमिक्स हो यो। यहाँ सबै कुरो रातो किताबमा लेख्नुपर्छ। यो तपाईँहरूले सुरु गरे होइन, रामेश्वरजीहरूले सुरु गरे होइन, उहाँ त सचिव भएर काम गर्नुभयो, कति वर्ष विभिन्न मन्त्रीसँग काम गर्नुभयो उहाँले। सुरु गरेको कसले? सबै कुरो नियन्त्रण गर्ने, सरकार निर्माण गर्ने कसले गरेको? रामेश्वरजीहरूले हो। अनि टुक्रे योजना पैसा काटी भनेर ताली खाने, जनताको विकास निर्माणको बजेट काटिदिने, अनि फेरि फुर्ती लगाएर ताली खाने, जनता झुक्याउने, मिल्छ? म तपाईँलाई अर्को पनि भन्छु, अर्को भ्रम पनि उहाँले छर्नुभयो। रामेश्वरजीलाई यस्ता भ्रमित कुरा नगर्न म आग्रह गर्न चाहन्छु। म धेरै कुरो गर्दिनँ उहाँको विषयमा। उहाँले अहिले भर्खरै एउटा सभामा उद्योगी साथीहरूको, व्यवसायी साथीहरूको घर जलेको छ, उहाँहरूकै नेतृत्वमा घर जलेको, विभिन्न किसिमले उहाँहरूका गलत वक्तव्यबाजीले आगलागी भयो, जेनजीको नाउँमा भयो। त्यो आगलागी पीडितहरू जसको घर आगो लाग्यो ती उनलाई भेट्न गए र उहाँले के भन्नुभयो? ती व्यक्तिगत घरहरूमा जसमा आगो लागेको छ इन्सुरेन्सले कभर नगर्ने रुपियाँ सरकारले कभर गरिदिन्छ भनेर भन्नुभयो। त्यसो गर्न पाइन्छ? जनताले पाई पाई गरेर तिरेको पैसा, स्कुलका बच्चाहरूले खाजा खाउँ, स्कुलका बच्चाहरूको किताबको लागि भनेर तिरेको पैसा, बुढाबुढीको उपचार होस् भनेर तिरेको पैसा, पेन्सनको लागि कर भनेर तिरेको करको पैसा, तपाईँले व्यक्तिको घरको इन्सुरेन्सले कभर नगर्ने रुपियाँ म राज्यले दिन्छु भनेर मिल्छ? सिद्धान्त त मिल्दैन, सैद्धान्तिक रूपमा नि मिल्दैन र व्यवहारिक रूपमा नि मिल्दैन। हामीले के भन्यौँ भने सरकारी ढुकुटी भनेको सार्वजनिक सम्पत्ति हो, सार्वजनिक सम्पत्तिको प्रयोग व्यक्तिगत रूपमा गर्न पाइँदैन। हामीले भन्यौँ व्यक्तिगत रूपमा गर्न पाइँदैन। त्यसैले सार्वजनिक सम्पत्तिको प्रयोग सार्वजनिक नै हुनुपर्छ, व्यक्तिगत सम्पत्तिको प्रयोग व्यक्तिगत हुनुपर्छ। यसो भन्दाखेरि मलाई उद्योगी व्यवसायी साथीहरूले यो के भने होला डाक्टर साहबले भनेर भन्न सक्छन्। त्यसको निम्ति मैले अर्को एउटा उपाय अपनाएको छु। त्यो के हो भने उहाँले ब्याङ्कको लोन पाउने हो, ब्याङ्कको लोन उहाँहरूलाई लोन दिने हो, उहाँहरूले व्यवसाय गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ, त्यो लोन तिर्नुहुन्छ, तर राज्यको एक पैसा पनि दुरुपयोग गर्न पाइँदैन। झुलुङ्गोमा मान्छे उँधो मुन्टो परेर खोला तर्छन्, तपाईँले त्यहाँ लगानी गर्नुहोस् न। बाटो बन्न सकेको छैन, तपाईँ त्यसमा लगानी गर्नुहोस् न। सार्वजनिक स्कुलहरू ध्वस्त भएका छन्, त्यो शिक्षामा लगानी गर्नुहोस् न। बुढाबुढीले औषधि उपचार गर्न पाएका छैनन्, त्यहाँ अलिकति हेल्थमा लगानी गर्नुहोस् न। तपाईँ धनी मानी मान्छेलाई तपाईँले नेपाली जनताको कर सत्तामा बसेको नाउँमा बाँड्न पाउनुहुन्छ? यही हो नैतिकता। यही यो गर्नलाई भ्रम छर्दै हिँड्ने अर्थमन्त्री भए भन्दैमा। त्यसैले रामेश्वरजीलाई मेरो आग्रह छ, म तपाईँसँग धेरै लामो कटाक्ष गर्ने पक्षमा छैन र तपाईँलाई अन्य किसिमले अन्य भन्ने कुरो पनि केही छैन। मेरो मात्रै कुरो के हो भने सत्तामा बसेका मान्छेहरूले सत्ताबाट स्रोतको दुरुपयोग गर्न मिल्दैन। त्यो अनैतिकता हो, अज्ञानता हो, अनैतिकता हो, अव्यवहारिकता हो, गैर कानुनी हो, गैर संवैधानिक हो। यो गर्न मिल्दैन। त्यसैले तपाईँ पनि नगर्नुहोस्। तपाईँ जस्ता कुलमानजी, तपाईँ जस्ता मेच्योर्ड मान्छेले सुशीला कार्की जस्तो एउटा निष्कलङ्कित छवि भएको प्रधानमन्त्रीलाई बदनाम तपाईँहरूकै कारणले हुँदैछ। त्यसैले म आग्रह गर्न चाहन्छु, यो सरकार निर्वाचनको लागि बनेको सरकार हो, यसले निर्वाचन गराउनु पर्छ। तर तपाईँका हरकतहरूले देशमा अनिश्चय बढेर गएको छ। तपाईँहरू न्यु खोज्न जाने जोसुकैसँग, नराम्रा काम गरेर पपुलारिटी खोज्ने, गलत काम गर्ने, गलत भाष्य न्यारेटिभ, गलत न्यारेटिभ तपाईँले जनताको बीचमा तयार गरेर गर्न खोजेको के हो? त्यसैले म रामेश्वरजीको विषयमा धेरै लामो चर्चा गर्दिनँ। मैले उहाँको विषयमा उठाउनु पर्ने, यदि उहाँले सच्चिनु भएन भने उहाँको विषयमा उठाउनु पर्ने कुरो थुप्रै छन्, म अर्को पत्रकार सम्मेलनमा उठाउने नै छु। उहाँ सच्चिनु भएन भने म तपाईँहरूलाई भगवान मान्ने पक्षमा छैन है। रामेश्वरजीहरू, कुलमानजीहरू, तपाईँहरू कान खोलेर सुन्नुहोस्, हामी कसैलाई भगवान मान्दैनौँ। तपाईँले राम्रो काम गर्नुभयो, हामी लिबरलहरू, हामी लिबरल भ्यालुमा विश्वास गर्नेहरू आतङ्कमा विश्वास गर्दैनौँ।